नमस्कार, बागमती टेलिभिजनको कोरिसीमा स्वागत छ। म रेखा श्रेष्ठ। फागुन 21 गते तोकिएको चुनावको मिति नजिकिँदै गर्दा चुनावको सुनिश्चितता चाहिँ टाढिँदै गएको छ। सरकार आफूहरूले बनाएको दावी गर्ने जेनजीहरू अहिले प्रधानमन्त्रीको राजीनामा मागिरहेका छन्। दलहरू सरकारले निर्वाचनको वातावरण नै निर्माण गर्न नसकेको आरोप लगाइरहेका छन्। यस्तोमा निर्वाचन सर्ने कि टर्ने हो? आजको कार्यक्रममा हामी विशेष चर्चा गर्नेछौँ। चुनाव गर्ने जिम्मेवारी लिएर गठन भएको सरकारले 3 महिनापछि प्रमुख दलसँग चुनावी छलफल अघि बढाएको छ। दलहरू चुनावको सम्भावना नदेखेर पुनर्स्थापनाको खेलमा लागेको समयमा भएको छलफलले निर्वाचन भन्दा पुरानो संसद बिउताउने चलखेल समेत सुरु भइसकेको छ। सरकारले चुनाव चुनाव भनेर रटान लगाए पनि दलहरू भने संसद पुनर्स्थापनाको खेलमा लागेका छन्। सरकारले दलहरूलाई विश्वासमा लिन पनि नसकेको र निर्वाचनको वातावरण पनि तयार हुन नसकेको भन्दै चुनाव सार्ने खेलमा प्रमुख दलका नेताहरू नै लागेका हुन्। अहिलेको सरकारलाई अस्वीकार गर्दै आएका नेकपा एमालेका अध्यक्ष केपी ओली निर्वाचन टार्ने खेलमा सबैभन्दा सक्रिय रूपले अघि बढेको देखिएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग पटक पटक भेट गरिरहेका उनले पुस अन्तिमसम्म विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरी जेनजी सहितको सर्वपक्षीय सरकार गठन गर्ने लगायतका विषयमा छलफल अघि बढाइरहेका हुन्। आगामी फागुन 21 का लागि तोकिएको निर्वाचन हुन नसक्ने भन्दै जेनजीहरू नै सडक प्रदर्शनमा उत्रेपछि संसद पुनर्स्थापनाको मुद्दालाई अघि सार्दै आएको एमाले निर्वाचन रोक्ने र संसद पुनर्स्थापनाको मुद्दालाई बल दिने गरी छलफलमा घनीभूत बनाउन बल लगाइरहेको छ। अदालतबाट छिटो निष्कर्ष नआउने अवस्थामा जेनजी सहित मुख्य राजनीतिक शक्तिले एउटा समझदारी बनाएर राष्ट्रपति रामचन्द्र पौडेललाई संसद पुनर्स्थापनाका लागि संयुक्त रूपमा अनुरोध गर्ने भित्री गृह कार्य समेत भइरहेको बताइन्छ। राष्ट्रपति रामचन्द्र पौडेल निर्वाचनको विकल्प नभएको अडानमा रहेकाले पछिल्लो प्रस्तावमा समर्थन गर्ने सम्भावना न्यून रहेको छ। त्यस्तो अवस्थामा जेनजी सहित प्रमुख राजनैतिक दलहरूबीच सहमति गर्ने र त्यसलाई कार्यान्वयन गर्न दबाव बढाउने र फागुन 21 गतेको निर्वाचन कुनै हालतमा पनि सार्ने खेलमा केही दलका नेता र शक्तिहरू जुटेका हुन्। विघटित प्रतिनिधि सभामा नेपाली कंग्रेस र नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने तथा केही स्वतन्त्र समेत 146 सांसदले संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गरिसकेका छन्। कंग्रेस र एमाले दुवै पुनर्स्थापनाका लागि सांसदको हस्ताक्षर सहित रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। जेनजीको एक समूह पनि संसद पुनर्स्थापनाको मुद्दा अघि बढाउने तयारीमा रहेको छ। नेपाली कंग्रेस, नेकपा एमाले लगायतका दलसँग आबद्ध भएको समूह चुनाव सार्ने अभियानमा दलका नेताहरूकै पछि लागेको हो। कतिपयले पुनर्स्थापित संसदले सरकार गठन सम्बन्धी संविधानको धारा 76 संशोधन गरी प्रतिनिधि सभा बाहिरको व्यक्ति पनि प्रधानमन्त्री र मन्त्री हुन पाउने व्यवस्था गर्ने गरी दल र जेनजी बीच सहमतिका लागि छलफल भइरहेको बताएका छन्। प्रधानमन्त्री नागरिक समाजको लब्ध प्रतिष्ठित, विवादरहित र स्वच्छ छविको व्यक्तिलाई बनाउने र छिटो चुनाव गराउने शर्तमा त्यसमा सहमति जुट्न सक्ने कतिपयको भनाइ छ। सहमति निर्माण गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था सम्बन्धी विषयलाई संविधान पुनरावलोकन आयोगको जिम्मा लगाउने र शान्ति प्रक्रियाका बाँकी काम पनि तत्काल टुङ्गो लगाउने विषय समेत समेट्ने गरी एउटा समूह सुशीला कार्की नेतृत्वको सरकारको विकल्पको खोजीमा जुटेको हो। पछिल्ला दिनका प्रमुख राजनैतिक दलका नेताहरूले नै समय नभ्याएमा फागुन 21 को निर्वाचन वैशाखमा सार्न सकिने अभिव्यक्ति समेत दिँदै आएका छन्। दोस्रो जेनजीको एउटा समूह सुशीला कार्की नेतृत्वको वर्तमान सरकारको औचित्य समाप्त भएको भन्दै सडक प्रदर्शनमा उत्रिएकाले पनि पुनर्स्थापना र सरकारको विकल्प खोज्न सहज भएको छ। सेनाले पनि पछिल्लो समय निर्वाचनको वातावरण बनि नसकेको बताउँदै आएको छ। विभिन्न माग राखेर पछिल्ला केही वर्षदेखि आन्दोलनमा रहेका दुर्गा प्रसाई कार्की सरकारसँग सन्तुष्ट छैनन्। उनी जस्तै समूहले निर्वाचन बिथोल्न सक्ने सम्भावनाले पनि संसद पुनर्स्थापना र नयाँ सरकारको मुद्दामा बल पुर्याएको छ। जेनजी आन्दोलनपछि मनोबल कमजोर अवस्थामा रहेको प्रहरी पनि फागुनको चुनावका लागि तयारी देखिएको छैन।
भदौ 23 को घटनामा गोली चलाएको भनेर सुरक्षाकर्मीलाई बदनाम गराएकाले चुनावी सुरक्षा प्रहरीले गर्नेमा पनि कतिपयले प्रश्न उठाइरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको रोहबरमा प्रधानमन्त्री सहित प्रमुख तीन दलका शीर्ष नेताबीच मंगलबार शीतल निवासमा भेटवार्ता भएको छ। चुनाव सर्ने हल्लाबीच सरकार र दलहरूबीच निर्वाचनको विषयलाई लिएर तिक्तता उत्पन्न भइरहेको समयमा राष्ट्रपतिको पहलमा संवाद सुरु भएको हो। फागुन 21 गतेको निर्वाचनका विषय अन्यलको अवस्था देखिएपछि राष्ट्रपति रामचन्द्र पौडेलले सरकार र प्रमुख दलका नेतालाई एकै ठाउँमा उभ्याउने प्रयास गरेका छन्। मंगलबार केही घण्टा शीतल निवासमा प्रधानमन्त्री सुशीला कार्की सहित नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालबीच छलफल भएको हो। छलफलमा राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 23 र 24 को घटनाक्रमपछि संविधानलाई ठिक बाटोमा ल्याउन चुनावको विकल्प नभएको भन्दै निर्वाचन विरोधी गतिविधि र क्रियाकलाप नगर्न प्रमुख दलका नेता र सरकारलाई सचेत गराएका छन्। जेनजी आन्दोलनपछि सरकारसँग छलफल नै नगर्ने अडानमा रहेका नेकपा एमालेका अध्यक्ष ओली समेत बैठकमा सहभागी भएपछि सरकार र दलबीच छलफल अघि बढाउन बैठक प्रभावकारी हुने अपेक्षा गरिएको छ। छलफलमा नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफ्नो दल निर्वाचनको विपक्षमा नभए पनि सरकारका गतिविधि निर्वाचन लक्षित नदेखिएको बताएका छन्। आफूलाई पक्राउ गर्न चेतावनी दिएको र स्थान हद तोकिएको विषयमा समेत ओलीले असन्तुष्टि जनाएका छन्। छलफलमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि आफ्नो पार्टी निर्वाचनको विपक्षमा नरहेको स्पष्ट पारेका छन्। उनले सरकारकै घटक मानिएका जेनजी लगायतका अराजक गतिविधि नियन्त्रण गरेर निर्वाचनको वातावरण बनाउन सरकारलाई भनेका छन्। संसद विघटनको मुद्दा अदालतमा विचाराधीन रहेकाले निर्वाचन कि पुनर्स्थापना भन्ने अन्यल भए पनि चुनावको तयारीमा जुट्नुपर्ने कंग्रेसले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले पनि निर्वाचनको वातावरण निर्माणमा सरकार चुकेको गुनासो गरेका छन्। राष्ट्रपतिको पहलमा दलहरूबीच छलफल प्रारम्भ भएकाले अहिलेसम्मका असहमति र असन्तुष्टि अन्त्य गरेर चुनावका लागि दल र सरकार मिलेर काम गर्नुपर्ने प्रस्ताव समेत दाहालले राखेका छन्। छलफलमा प्रधानमन्त्री सुशीला कार्कीले भने सरकारले निर्वाचन बाहेकका विषयमा चासो नराखेको स्पष्टीकरण दिएकी छिन्। उनले निर्वाचनका लागि सरकार र सरकारी अङ्गले सबै काम अघि बढाएकाले फागुनको निर्वाचन तलमाथि नहुने स्पष्ट पारेकी छिन्। निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आफू आतुर रहेको भन्दै चुनाव केन्द्रित अभियानमा जुट्न उनले दलका शीर्ष नेतालाई समेत आह्वान गरेकी छिन्। प्रमुख दलका नेता र अन्तरिम सरकार प्रमुखसँगको छलफलपछि राष्ट्रपति पौडेलले निर्वाचन सरकार भन्दा दलका लागि महत्वपूर्ण रहेको बताएका छन्। जेनजी आन्दोलनले चाहेको परिवर्तनलाई स्वीकार गरेर दलहरू निर्वाचनमै केन्द्रित हुनुपर्ने उनको भनाइ छ। निर्वाचन नहुने, निर्वाचन सर्ने जस्ता कुराले मुलुकलाई थप अस्थिरतातर्फ जाने भएकाले त्यसमा दलहरू सचेत हुनुपर्ने पौडेलको सुझाव छ। राष्ट्रपतिको निम्तामा पहिलो पटक तीन पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीबीच चुनाव र समसामयिक राजनैतिक विषयमा संवाद भएको हो। जेनजी आन्दोलनपछि दलहरूबीच पहिलो सामूहिक छलफल हुनु नै सकारात्मक भएको सरकारवालाको भनाइ छ। यसअघि राष्ट्रपतिले तीन ठूला दलका दोस्रो तेस्रो तहका नेताहरूसँग भने औपचारिक छलफल गरिसकेका छन्। प्रधानमन्त्री कार्कीले शीर्ष नेताहरूसँग भेट्न अनिच्छा देखाएपछि राजनैतिक दलका नेताहरूले त्यसको आलोचना गर्दै आएका छन्। आजको सरकार र प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूसँगको संवादहीनतालाई अन्त्य गर्ने अपेक्षा गरिएको छ। सोमबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा सर्वपक्षीय बैठक बस्यो। बैठकमा निर्वाचन आयोग, सुरक्षा निकाय, नागरिक समाजसँगै नवयुवा र नयाँ पुराना दलका प्रतिनिधि आम्ने सामने भए। चुनावको सुनिश्चितता खोज्न बसेको बैठक चुनाव अनिश्चित होला भन्ने संशयका साथ सकियो। चुनावी वातावरण सहज छ कि छैन भन्नेमा सबै अन्यलमै देखिए। मुलुकमा चुनाव हुन्छ कि संसद पुनर्स्थापना प्रसङ्ग अझै जारी छ, हामीसँगै रहनुहोला। सरकार र केही दल निर्वाचनको तयारीमा जुटिरहँदा नेकपा एमाले भने चुनाव हुन नदिने खेलमा जुटिरहेको छ।
केपी ओली तेस्रो पटक अध्यक्षमा निर्वाचित भएपछि कार्की नेतृत्वको सरकारको विकल्पका लागि अन्य दलहरूलाई समेत उचाल्न मद्दत गरेका छन्। तेस्रो कार्यकालका नेतृत्वमा अनुमोदित भए लगतै नेकपा अध्यक्ष केपी शर्मा ओली सुशीला कार्की नेतृत्वको सरकारलाई असफल बनाउन कम्मर कसेर लागेका छन्। विशेष गरी जेएनजी विद्रोह दबाउन बल प्रयोग गरेको मुद्दामा आफूलाई सरकारले बयानमा उपस्थित गराउने र बयान लिने सम्भावना देखिएपछि नेकपा एमाले निर्वाचनको वातावरण नै नबनेको बताउने गरेको छ। मंगलबार पार्टी कार्यालयमा पुगेका सरकारी वार्ता टोलीका सदस्यसँग एमाले स्थान हद तोकेर सरकारले निर्वाचन नै नगराउन नचाहेको टिप्पणी गरेको छ।
नेकपा एमाले पार्टी भनौँ न निर्वाचनमा नआओस् भनेर यो चाहना त्यो सरकारकै हो। यदि यो चाहना नभएको भए साँच्चीकै नेकपा एमाले चुनावमा आओस् त्यो सोच यो सरकारको भएको भए त नेकपा एमालेको अध्यक्षमाथि चाहिँ जुन प्रकारले एउटा स्थान हद तोकेको छ त्यो स्थान हद त तोक्ने थिएन। पार्टी अध्यक्षलाई स्थान हद तोकेर नेकपा एमाले चुनावमा जान सक्छ र? त्यसैले पहिले नेपाल सरकारले जो अहिले अन्तरिम सरकार छ स्थान हदको बारेमा आफ्नो कमी कमजोरी स्वीकार गर्नु पर्यो, स्थान हद हटाउनु पर्यो।
आफै सरकारको नेतृत्वमा रहेका बेला भएको जेनजी आन्दोलन, चौतर्फी आलोचना र घेराबन्दीका कारण केही नरम सुनिएका ओली तेस्रो कार्यकाल अध्यक्ष भएपछि सुशीला कार्की विरुद्ध आक्रामक र चर्को रूपमा प्रस्तुत भइरहेका छन्। उनले आफ्नो मुद्दालाई अघि बढाउनकै लागि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई समेत भावी प्रधानमन्त्रीको ललिपप खुवाउँदै दुई पटक भेट गरिसकेका छन्। औपचारिक रूपमा निर्वाचनमा जाने निर्णय गरेको कंग्रेसलाई संसद पुनर्स्थापनाको मुद्दामा सहमत गराएर अदालतमा पुनरावेदन गर्न सहमत बनाएका ओली पछिल्लो दिनमा चुनावभन्दा पुनर्स्थापनाकै मुद्दा अघि बढाउन घनीभूत छलफलमा रहेका छन्। एमालेका नेताहरूले समेत सार्वजनिक कार्यक्रममा निर्वाचनको वातावरण नै नबनेको भन्ने अभिव्यक्ति दिने गरेका छन्।
निर्वाचन भयरहित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, धाँधली रहित हुनु पर्यो। दलका नेताहरूमाथि अहिले पनि स्थान हद लगाएकै छ। मै हो क्यारे 5-7 वटा जिल्ला जाँदाखेरि ढुङ्गा खाएर आएको मान्छे, हामीले ढुङ्गा खाए बापत खुसियाली मनाइएकै छ। त्यही भएर चुनाव 21 गते हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छैनौँ र जुन नो भोटको प्रावधान राखौँ भन्ने कुरा पनि आएको छ। अब फागुन 21 मा चुनाव भएन र सर्यो भने संसद पुनर्स्थापना आफै हुन्छ कि के हुन्छ? 6 महिनाभन्दा बढी त ग्याप त हामीले देखाएको छैनौँ। अहिले तपाईँले लोकतान्त्रिक पद्धति मिचेर भटाभट अध्यादेश ल्याइरहनु भएको छ।
महाधिवेशनपछि आयोजित शपथमा अध्यक्ष ओलीले नै एमालेको नेतृत्वमाथि अनेक थरीका जालझेल र हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा जाली मुद्दा लगाउने, पञ्चायतकालीन कुकर्महरू फेरि थालनी गर्ने हल्ला चलाइएको भन्दै एमाले नेतृत्वलाई छोए देश ठप्प हुने चेतावनी दिएपछि नेता कार्यकर्ता थप उग्र बनेका छन्।
चुनाव गर्ने कुरासँग हाम्रो चुनाव विरोधी हामी होइनौँ, प्रतिगमन विरोधी हौँ। चुनाव हुनु हुँदैन भन्ने हाम्रो कुरा होइन, प्रतिगमन हुनु हुँदैन भन्ने हाम्रो कुरा हो। सकेसम्म छिटो संसदको उपस्थिति सकेसम्म छिटो चाहिन्छ। त्यसकारण हामीले प्रतिनिधि सभा जो विघटित छ त्यसको पुनर्स्थापनाको माग गरेका छौँ। त्यहाँ के कुरा भयो भने यो अदालतमा छ, अदालतले जे फैसला गर्छ, त्यसलाई मानुला, कार्यान्वयन गर्नु। दोस्रो, राष्ट्रपति प्रधानमन्त्री चुनाव गराउँ भन्नुहुन्छ भने नगराउँ हामीले भनेको छैन, तर वातावरण बनाउनुहोस् भनेको छ। खोइ वातावरण बनेको, वातावरण बन्ने लक्षण छैन, वातावरण बनेको छैन। अहिले पनि विभिन्न ठाउँमा आक्रमण हुने, कतै जान नदिने, नेताहरूमाथि प्रतिबन्ध, अनेक प्रकारका अखबारबाजी, सामाजिक सञ्जालहरूबाट दुष्प्रचार, एउटा मिडिया ट्रायलको स्थिति, लगातार यस्तो कुराहरू भइरहेको छ र त्रास खडा गर्ने वातावरण बनेको छ। जेनजीका नाउँमा बच्चा बच्चीलाई त्रास देखाए जस्तो जेनजी आउँछ, लौ जेनजी, जेनजीले तर्साउँछ, जेनजीले यस्तो गर्छ उस्तो गर्छ भनेर कुनै आकार प्रकार केही नभएको हाम्रा नवयुवाहरूको नाम बेचेर जेनजीका नाममा केही छट्टु टाठाबाठाहरूले खाने गरेका छ।
एमाले अध्यक्ष ओलीलाई पार्टीको महाधिवेशन अहिले नै गर्नुपर्ने कानूनी बाध्यता थिएन। ढुक्कले अर्को महाधिवेशन गर्न सक्ने सुविधा उनीसँग थियो। तर भदौ 23-24 को जेनजी आन्दोलनपछि पार्टीभित्र र बाहिर पनि नेतृत्व परिवर्तनका विषयमा जबरजस्त आवाज उठेपछि उनले त्यो आवाजलाई महाधिवेशन मार्फत तह लगाएका छन्। पार्टी कमिटीमा जति बलियो बने पनि ओलीका लागि आगामी दिन सहज भने पक्कै छैन। निर्वाचनमा जानुपर्ने तीव्र दबावका बीच चुनाव विरोधी बनेर पहिचान बनाउनु पर्ने या बोल्नुपर्ने अवस्था जबरजस्ती सत्ता बहिर्गमन हुनुको कुण्ठा मान्नेहरू पनि छन्। जेसुकै भए पनि आफू विरुद्धको स्थान हद रोकिए ओली निर्वाचनप्रति सकारात्मक बन्ने संकेत राष्ट्रपतिको उपस्थितिमा प्रधानमन्त्री सहित भएको छलफलमा गरेका छन्। पछिल्लो समय नेपाली कंग्रेसबाट विदा हुँदै गरेका सभापति शेरबहादुर देउवासँग ओलीले राष्ट्रिय सभामा मिल्नेदेखि आगामी दिनमा सरकार विरुद्ध मिल्ने प्रस्ताव पनि अघि बढाएका छन्। तर पनि जेएनजी आन्दोलनको अगाडि जस्तो कंग्रेस एमाले फेरि एकसाथ अगाडि बढ्न सहज देखिँदैन। नेकपा एमालेको प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा दायर गरेको रिट विचाराधीन छ। ओलीले प्रतिनिधि सभा पुनर्स्थापनालाई मुलुकलाई संवैधानिक ट्र्याकमा फर्काउने विकल्पका रूपमा व्याख्या गर्दै आएका छन्। अहिले तत्कालका लागि अनधिकृत र असंवैधानिक सिफारिसमा विघटित प्रतिनिधि सभाको पुनर्स्थापना, संवैधानिक सरकार गठन र त्यसपछि ताजा जनादेशबाट नयाँ प्रतिनिधि सभा निर्माण गर्ने बाटो एमाले लिन खोजेको देखिन्छ। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि पनि एमाले दुईवटा विकल्प अगाडि सारेको छ। त्यसमध्ये एक हो अदालतबाट पुनर्स्थापना। यसका लागि एमाले सर्वोच्चमा रिट दायर गरिसकेको छ। दोस्रो विकल्पमा ओलीले राष्ट्रपति आफैले पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्न सक्ने तर्क गर्दै आएका छन्। पुनर्स्थापनापछि सर्वपक्षीय सरकारको विकल्पलाई पनि एमाले खुल्ला राखेको छ। दलहरूका लागि समेत स्वीकार्य स्वतन्त्र व्यक्तिको नेतृत्वमा सर्वपक्षीय सरकार बनाएर नयाँ जनादेशका लागि चुनावमा जान सकिने एमालेको भनाइ छ। एमाले संविधानको धारा 76मा उपधारा 8 थपेर दल र जेएनजी सबैलाई स्वीकार्य हुने सरकार गठन गर्न सकिने तर्क समेत गर्दै आएका छन्। संसद पुनर्स्थापनाका लागि अदालत गएको नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनका लागि तलबाट उम्मेद्वारहरूको नाम माग्न थालेको छ। एमाले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिकतर्फ उम्मेद्वारहरूको नाम माग्न थालेको हो। मातहतका कमिटिले समानुपातिकतर्फ उम्मेद्वारहरू भने सिफारिस गरिरहेका छन्। केन्द्रीय कार्यालयले नामहरूको रोस्टर पनि तयार पारिरहेको नेताहरूले बताएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूले आगामी पुस 13 र 14 गते बन्द सूची पेश गर्नुपर्नेछ। दलहरूले विभिन्न क्लस्टर मिलाएर अधिकतम 110 जनाको सूची बुझाउनु पर्ने हुन्छ। प्रतिनिधि सभा विघटन विरुद्ध रिट बोकेर अदालत गएका नेपाली कंग्रेस, नेकपा एमाले लगायत दलहरूले चुनावी प्रयोजनका लागि दल दर्ता गरेका छन्। उनीहरूले बन्द सूची बुझाउने पनि तयारी गरेका छन्। कंग्रेसले औपचारिक विधिबाटै नाम मागिरहेको छ। एमाले भने महासचिव मार्फत नाम संकलन गरिरहेको छ। निर्वाचनको नेतृत्व गर्ने र चुनाव गराउने जिम्मेवारी सरकारको हो। पछिल्ला दिनमा चुनावको रट लगाए पनि सरकारले सुरक्षा र विश्वासको वातावरणको ग्यारेन्टी गर्न सकेको छैन। यस्तोमा 3 महिनापछि निर्वाचन गर्नु फलामको चिउरा चपाउनु सरह हुनेछ। प्रसङ्ग अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। केही समय अघिसम्म चुनावको विकल्प नभएको भन्ने दलका आवाज पछिल्ला दिनमा फेरिएका छन्। चुनावको तयारी र उम्मेद्वार चयनमा जुटेको नेपाली कंग्रेस पुनर्स्थापनाको मुद्दामा फर्केको छ। नेपाली कम्युनिस्ट पार्टी पनि सरकारले नै वातावरण तयार गर्नुपर्ने भन्दै सरकारलाई प्रश्न गर्न थालेको छ।
प्रमुख तीन पार्टी कंग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनावका लागि माहौल नबनेको निष्कर्षमा पुगेका छन्। सरकारसँगका पटक पटकका छलफल र सरकारी प्रतिनिधिसँगको वार्तापछि प्रमुख दल निर्वाचनको तयारी नपुगेको निष्कर्षमा पुगेका हुन्। निर्वाचनमा तयारी नपुगेको निष्कर्ष सहित एमाले संस्थागत नै निर्णय गरेर संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा रिट दायर गरेको छ भने कंग्रेसका निवर्तमान सांसदहरूले व्यक्तिगत तर सामूहिक रूपमा रिट दायर गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल स्वयंले पनि आफूले कंग्रेस सभापति शेरबहादुर देउवालाई पुनर्स्थापनाका लागि सुझाव दिएको सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले अन्तरिम सरकारसँगको 10 बुँदे सम्झौता पक्षधर जेनजीहरूले नै निर्वाचन हुन नदिने घोषणा गरेको भन्दै निर्वाचन हुनेमा आशंका रहेको बताएका छन्। सरकारद्वारा गठित राजनैतिक वार्ता समितिसँगको छलफलमा उनले जेनजी अगुवा सुदन गुरुङले एक टेलिभिजन अन्तर्वार्ताका क्रममा निर्वाचन हुन नदिने भनेको उल्लेख गर्दै यसले सरकार निर्वाचन गराउन लागि परेको भन्नेमा आशंका उब्जाएको छ। निषेधको राजनीति गरेर र निषेधको भावनाबाट निर्वाचन हुन नसक्ने कंग्रेसको निष्कर्ष छ। सरकार निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित ढंगबाट सम्पन्न गर्नतर्फ नलागेको आरोप पनि कंग्रेसको छ। पुराना वा नयाँ पार्टीको नाममा कुनै पनि पार्टीलाई यात्रामा रोकेर निर्वाचन सम्पन्न हुन नसक्ने जवाफ कंग्रेसले सरकारलाई दिइसकेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट सत्ताच्युत भएको एमाले सुरुदेखि नै चुनावको विपक्षमा थियो भने अहिले कंग्रेस र नेपाली कम्युनिस्ट पार्टी पनि चुनावी माहौल नबनेको निष्कर्षका साथ संसद पुनर्स्थापनाका पक्षमा आइपुगेका छन्। त्यसैले नेकपा एमाले सरकारले नै नेकपा एमालेलाई निर्वाचनमा सहभागी गराउन नचाहेको आरोप लगाइरहेको छ। एमाले कहिले निर्वाचनको विपक्षमा नरहेको भन्दै नेताहरूले अध्यक्षमाथि स्थान हद तोकेर एमाले निर्वाचनमा भाग लिन नसक्ने बताउने गरेको छ।
नेकपा एमाले पार्टी भनौँ न निर्वाचनमा नआओस् भनेर यो चाहना त यो सरकारकै हो। यदि यो चाहना नभएको भए साँच्चीकै नेकपा एमाले चुनावमा आओस् त्यो सोच यो सरकारको भएको भए त नेकपा एमालेको अध्यक्षमाथि चाहिँ जुन प्रकारले एउटा स्थान हद तोकेको छ त्यो स्थान हद त तोक्ने थिएन। पार्टी अध्यक्षलाई स्थान हद तोकेर नेकपा एमाले चुनावमा जान सक्छ र? त्यसैले पहिले नेपाल सरकार जो अहिले अन्तरिम सरकार छ, स्थान हदको बारेमा आफ्नो कमी कमजोरी स्वीकार गर्नु पर्यो, स्थान हद हटाउनु पर्यो।
सरकारले निर्वाचन चाहेको भए एमाले अध्यक्ष केपी ओलीलाई स्थान हद तोक्ने थिएन भन्ने एमाले बुझाइ छ। वर्तमान सरकारले निर्वाचन गर्नै नचाहेको र निर्वाचन गर्न पनि नसक्ने एमाले नेताहरू बताउँछन्। हालसम्म बनेका अन्तरिम सरकार सफल भए पनि वर्तमान सरकार असफलताको बाटोमा हिँडेको र अन्तरिम सरकारका मन्त्रीहरू नै दल खोलेर राजनैतिक गतिविधि गरिरहेको भन्दै एमालेको आपत्ति छ। नेपाली कम्युनिस्ट पार्टी स्पष्ट रूपमा संसद पुनर्स्थापनाका पक्षमा अगाडि नआए पनि उसको पनि यसमा विरोध छैन। पुस 7 गते सिंहदरबारमा चुनावबारे छलफल गर्न अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले बोलाएको सर्वपक्षीय बैठकमा नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले स्पष्ट शब्दमा फागुन 21 गते चुनाव नभई संसद पुनर्स्थापना हुने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले जनताको तहमा राजनैतिक दलहरूसँग संवाद बढाएर शान्तिपूर्ण रूपमा निर्वाचनमा सहभागिता सुनिश्चित गर्ने वातावरण बनाउन सरकारलाई आग्रह गरेको छ।
सबै जति धेरै सकिन्छ जनताको तहमा राजनीतिक दलहरूलाई संवाद गरेर एउटा सहभागी हुने वातावरण बनाउनुहोस्, शान्तिपूर्ण रूपले निष्पक्ष भयरहित वातावरण बनाउनुहोस्। हाम्रो लागि समस्या छैन, तर अरू दलहरूका कतिपय गुनासाहरू छ, त्यो पनि संवाद गर्नुहोस् भनेर सुझाव दिनुभयो।
अहिलेकै अवस्थामा निर्वाचनमा सहभागी हुन नेकपालाई कुनै समस्या नभए पनि केही राजनैतिक दलहरूले शान्ति सुरक्षा सम्बन्धी गुनासो राखेको भन्दै ती विषयहरूलाई सम्बोधन गर्न समेत आग्रह नेकपाले गरेको छ। चुनावको माहौल नबनेको सर्वत्र चर्चा भइरहँदा सरकारले पुस 7 गते चुनावका लागि सर्वपक्षीय बैठक गरेको छ। सिंहदरबारमा भएको यो छलफलमा अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले सरकार चुनाव केन्द्रित रहेको बताएकी छिन्। साथै सरकारका मन्त्रीले निर्वाचनको वातावरण बनाउन नेताहरूको स्थान हद पुनर्विचार गर्न सकिने भन्दै केही लचिलो भएको सन्देश दिएका छन्।
मेरो गोरुको 12 टका भनेर न हामी सफल हुन सक्छौँ, न चाहिँ त्यो एउटा सफलताको मार्ग हो। परिवर्तन खोजेको छ जनताले हो भने पोलिटिकल पार्टीले पनि सचिनु पर्दछ। भर्खरै केही दिन अगाडि जेनजीकै मुभमेन्टको कुरामा ब्रिटिस प्राइम मिनिस्टरले भने, पुरै आह्वान गरे उनले, के भने भने तपाईँहरू जेनजीहरू आउनुहोस्, हामी खुला दिलले स्वागत गर्छौँ, हाम्रो पार्टीहरू खुला छ, आउनुहोस्, सेवा गर्नुहोस् जनताको, हामी तपाईँहरूलाई पुरै ठाउँ छोडिदिन्छौँ भनेर चाहिँ उनीहरूले भने हामीले पनि त्यो भन्न सक्नुपर्छ। परिवर्तित समयमा हामीले चाहिँ के यहाँ कसले कसलाई के दोष लाउने, म त के देखिरहेको छु भने मैले भन्न नहुने हो, हामी त अचानो होइनौँ नि। हिजो जे त्रुटि भए, जे गल्ती भए, जे को परिणाम चाहिँबाट चाहिँ 23 र 24 घट्यो, त्यसलाई त त्यो जुन आवेगलाई हामी झेलिरहेछौँ। आज हामी आलोचनाको पात्र जेनजीबाट पनि भएको छौँ भने पोलिटिकल पार्टीबाट पनि भएको छौँ। त्यसैले हामी अचानो त होइनौँ। तर के छ भनेदेखि जे हामीले सहनु परिरहेछ, जे भोग्नु परिरहेछ, जुन किसिमको हामी आक्षेपहरू खपिरहेछौँ, त्यो त तयार छौँ। किनभने मुलुकको निम्ति यो देशमा जन्मेर यतिको समय बिताइसकेपछि अथवा यो राष्ट्रको यत्रो नुन खाएर गएपछि राष्ट्रको निम्ति केही गर्नुपर्ने हो भन्ने त हाम्रो समाजमा छ नि। हामी चाहिँ जेनजीका रगतमा यसो आराम गर्न आएको होइन, हामीले यसो आराम पनि गरेका छैन। हिजोको पोलिटिकल पार्टीले कसरी इन्जोय गरेको थियो आफ्नो उसमा, त्यो आज हामीले के गरेका छौँ मूल्याङ्कन गरेर हेर्नु, त्यो चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने कुरा हो। त्यसैले म कसैको प्रति मेरो साधुवाद छ, कसैको प्रति म आक्षेप पनि लाउँदिनँ। मेरो कृपया यति अनुरोध छ, सबै निर्वाचनमा आइदिनुहोस्। जहाँसम्म शान्तिको कुरा छ, शान्तिको कुरा के हो भने सबै पोलिटिकल पार्टी युनाइटेड भएर शान्ति चाहने हो भने यहाँ कुनै माइका लाल छैनन् जसले कुनै आतङ्ककारीले हमला गर्न सकोस्, कुनै क्रिमिनलले हमला गर्न सकोस्, कुनै क्रिमिनलले बन्दुक उठाउन सकोस्, कसैले सक्दैन।
सरकारसँग छलफल गरेको भोलिपल्ट नै सरकारका मन्त्रीहरूले प्रमुख तीन दलका पार्टी कार्यालय अवलोकन गरेर दलहरूसँग निकटता बढाउने प्रयास गरेका छन्। जेनजी आन्दोलनको 3.5 महिनापछि सरकारका दुई मन्त्री अनि प्रधानमन्त्री सुशीला कार्कीका मुख्य सल्लाहकारको टोलीले नेपाली कंग्रेसका साथै नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका कार्यालयहरूको भ्रमण अनि नेताहरूसँग भेटवार्ता गरेको हो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल सिन्हा, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल अनि प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले दलहरूसँग छलफल थालेका हुन्। भ्रमणको पहिलो उद्देश्य भनेको चुनावको वातावरण थप मजबुत बनाउनु रहेको मन्त्रीहरूको भनाइ छ। फागुन 21 गते नै स्वच्छ, निष्पक्ष र धाँधली रहित चुनाव गर्नका लागि सरकार प्रतिबद्ध छ भनेर भन्न अनि दलहरूको पनि चुनावप्रति प्रतिबद्धता खोज्ने उद्देश्य सरकारले राखेको छ। सरकारले औपचारिक रूपमा आफ्नो कार्यालय भ्रमण गरेको प्रति पार्टी नेताहरूले सकारात्मक प्रतिक्रिया दिए पनि आफूहरूमाझ संशय बाँकी रहेको संकेत गरेका छन्। अप्रत्याशित अनि भयानक भुमरीबाट चुनावको यो बाटोले देशलाई एउटा उज्यालो निकास दिनेछ भन्ने आशा बाहेक अहिलेको अवस्थामा अर्थोक सोच्ने वा त्यसमा अल्मलिने समय छैन। चुनावी नियमितताको क्रम भङ्ग भएको यो स्थितिमा देशका जिम्मेवार भनिएका राजनीतिक दलले विवेक पुर्याएनन् भने देश थप अन्यल र अनिश्चिततातर्फ धकेलिनेमा दुई मत छैन। अहिले सरकारको एकमात्र अर्जुन दृष्टि भनेको आगामी फागुन 21 गते कुनै पनि हालतमा प्रतिनिधि सभाको चुनाव गराउने नै हो। त्यसका लागि सरकारले गर्नुपर्ने धेरै काम छन्, धेरै दायित्व छन्। एकातिर आन्दोलनको मर्म अनुसार उनीहरूको चाहना अनुसार परिवर्तनको आभास दिनु त छँदैछ, त्यसमा पनि कसरी चुनाव गराउने भन्नेतर्फ सरकारको ध्यान केन्द्रित हुनु जरुरी छ। कोरिस्यु आजका लागि यति नै। अर्को दिन नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन HD। नमस्कार।